चटपटे दिउँसोको खाजा आजको साथीदेखि दिनुभएको प्रो चाहिँ रेडी हुँदैछ। यसलाई चाहिँ म अब चाहिँ यसको चाहिँ म मसिनो मसिनो काट्ने चकपुटमा। यति भयो कम्प्लिटली। अब चाहिँ यसमा चाहिँ मासु किमा लाउनु पर्ने छ। मैले चाहिँ यहाँ रेडी पारिसकेको छु सबै मोमोको लागि। यहाँ चाहिँ छ किमा, यहाँ चाहिँ छ प्याज, यहाँ चाहिँ छ बेसन, के पो अदुवा लसुन पेस्ट, अनि यहाँ चाहिँ छ नुन चाहिँ लगाउनु पर्यो साथीहरू। कति यति यति हुन्छ होला कि धेरै पनि हुन्छ होला। यहाँ चाहिँ मैले लगाइसकेँ नुन, अनि यति म चाहिँ लाउँछु। यो चाहिँ यति भयो। अनि मासु, यहाँ चाहिँ छ मासु किमा। पानी आएछ त हौ, ला यसो पानी आएछ, ल ल ल ल, भएन भएन, पानी धेरै भयो। यति किमा छ। अनि यसमा चाहिँ म तेल लाउँछु यसरी। तेल भएन भने मिठो हुँदैन साथीहरू, त्यही भएर मेरो हात चाहिँ सफै छ, तर पनि भन्नु पऱ्यो नि, होइन र साथीहरू? आजको चाहिँ यो चाहिँ मोमो 2083 साल कि के भन्छ, 81 82 83 साल हो। ह्याप्पी न्यु इयर है सबैलाई। आज के के खानु तपाईँहरूले चाहिँ? मैले चाहिँ मोमो बनाउँदैछु, यहाँ देख्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँ मोमो बनाउँदैछु। यहाँ चाहिँ छ मासु किमा, अनि कतिको प्याज धेरै भयो कि के चाहिँ धेरै भयो? मसला नुन पो पुग्यो कि पुगेन? तेल कतिको भयो? यतिको हुन्छ होला, धेरै भयो भने सबै लगाइदिइसकेँ मैले तेल चाहिँ। हामी धेरै छौँ नि त, यो कसको भागमा पर्छ? ल हातले नै कुचाइदिएँ मैले चाहिँ, हातले नै कुचाइदिएँ साथीहरू। आजको यो मोमो यतिकै भयो, यो चाहिँ रेडी भयो। यो चाहिँ रेडी है, रेडी मेरो चाहिँ मोमो हेर्नु सक्नुहुन्छ। कुकुरलाई मासु पकाइदिनु लगाएको, कुकुरको चाहिँ मासु सिद्धो थियो, आज ल्याउनु भएको छ, अनि त्यही भएर मैले चाहिँ पकाइदिनु लाग्छु। यहाँ चाहिँ छ प्याज, अब चाहिँ मैले कुकुरलाई म चाहिँ सुप भनेर चाहिँ यो रेडी गरेको थिएँ। लास्टमा चाहिँ यो कुकुरको मासु परेछ। अब प्याज चाहिँ काटिसकेँ, के गर्नु भनेर चाहिँ सोचिरहेको छु। यो प्याज चाहिँ लाउँदिनँ म, मसला लाउँछु। अनि यो अब चाहिँ पकाउनु लाग्छु। कुकुरलाई चाहिँ रेडी लगाइसकेको छु कुकुरको मासु चाहिँ। अब यसमा चाहिँ म पानी लगाइदिन्छु। कति अझै लाउनु होला पानी चाहिँ, यतिकै लाउनु कि के गर्नु। चटपटे दिउँसोको खाजा आजको चाहिँ यहाँ चाहिँ सबै मिक्स गरिसकेको छु मैले। रेडी। म चाहिँ हातले नि मोल्नु पऱ्यो। यो सबै मैले लगाइसकेको छु। खै खै भन्नु पऱ्यो। मेरो चटपटे रेडी भइसक्यो। यसमा यहाँ चाहिँ मोमो रेडी। म चाहिँ यसरी बनाउँछु मोमो। यो चाहिँ मोमो भयो, भयो, भयो। यति भएछ मोमो। यो चाहिँ रेडी अब पकाउनुलाई। यहाँ चाहिँ बन्दैछ, नानीले बेल्दैछ। यहाँ यति छ किमा, यहाँ चाहिँ तेल, अनि यहाँ चाहिँ छ नानी। यहाँ चाहिँ उम्लिरहेको छ यहाँ। ओ, तातो न तातो भएको छ। यहाँ चाहिँ म यहाँ गइरहेको छु। यहाँ चाहिँ मोमो यसरी चाहिँ रेडी हुँदैछ। म चाहिँ अर्को ल्याएको छु। तेल छ यसरी। के बनाएको? गर्मी भयो, पङ्खा मारेको। यहाँ चाहिँ उयो हुन्छ र उडाउँछ र कि यो भुस चाहिँ, त्यही भएर पङ्खा मारेको त गर्मीले मर्नु आँटेको छ। कति साह्रो गर्मी पनि हुन्छ है फेरि यो धरानमा चाहिँ धेरै गर्मी हुन्छ। झिँगा कुट्दा त्यसलाई। के गरेको तिमीले चाहिँ फ्याँकेको? मोमो यसरी आज पाकिसकेको छ। यहाँनिर छ, पाकेको छ सब। माथिदेखि दिनुभएको प्रो, यो चाहिँ सुँगुरको मोमो हो।
सेम टु सेम थाल्छ त।
मेरो दुईवटा अन्डा, म चाहिँ यिनीहरूको अन्डा चाहिँ राख्दिनँ, म चाहिँ लान्छु सबै त्यही। यहाँ चाहिँ यस्तो छ, मेरो कुखुरीहरूले एउटा एउटा अन्डा पार्छ। यहाँ चाहिँ सबै फटाइदिएछ साथीहरू। यसको चाहिँ अन्डा छैन, यसको एउटाको छ, मैले चाहिँ लिएँ।
झरी त भयो। खेल्दै थियो, उब्रिँदै थियो। के भएछ?
किन बिरामी भयो त?
बिरामी भएको छ।
यसो हान्नु खोज्दा उयो उ गरेर हान्छ?
हान्छ क्या, हान्छ।
अनि कसरी बिरामी भयो फेरि अनि हान्छ भने?
त्यसरी दिँदाखेरि खान्छ गई, खोइ अहिले खान्छ।
लुङ्गी लिएर बङ बङ हान हारानी।
त्यस्तो।
ए मच्छर आउँदैछ क्या।
यसले के मुखमा त आएको छ, किरा कि कस्तो खालके
हँ?
किरा कि के खालके खाएछ कि किरा? उसकोमा के गर्दैछ? गर्छ।
के तैँले चाहिँ त्यसो दिएको? बानी हुन्छ त्यसो हातले दिनु। हातले दिने हो?
हातले त्यत्तिकै दियो, चोकर खान्छ त नि।
नुन लाइस्?
नुन बिना पनि दिँदा हुन्छ क्या।
आडा नुन दियो भने जिउ लाग्छ क्या बाख्राहरूको, सुँगुरहरूको, त्यस्तो पो त नि। नुन दिनुपर्छ पो त नि, बुझ्यो?
त्यस्तो भइसकेपछि
डल्ले चाहिँ के झुक्रिरहेछ, मलाई हेर्दैन भनेर, दुध पनि दिँदैन भनेर। आइया हौ। डल्ले के भयो? आऊ यता। आऊ मेरो डल्ले, आऊ, आऊ। के खाइस् कि झुक्रिरहेछस् कि पेट के भयो? कडक कडक भयो।
अघि त बिहान त त्यस्तो थिएन, होइन?
खै रिसाइरहेको जस्तो छ कि कसले के दियो? के खाइस्? त्यहाँ के के फ्याल्छ कि बा?
त्यो किरा कि के त खाएछ नि यसले।
के के खान्छ?
हातमा नदिनु, बानी हुन्छ है। झुक्रिरहेछ डल्ले त, के भयो? हाँ, के भयो काले? हाँ, यता हेर्दैनस्?
जिउ कति धेरै लागेछ।
लागेछ।
के खाइस?
कुरुक कुरुक म।
खाएको छ कि के हो?
दाँत किरकिरी गर्दैछ।
अन्त किरा कि के खाएछ?
किरा खाएर अनि त्यसो हुन्छ, झुक्रिन्छ। उसको किरा खाए।
कस्तो रहेछ राम्रो किरा, उ त अर्कोवाला के त्यो काँडावाला कस्तो भएको त्यस्तोले उ त गर्छ नि त उनीहरूको। एकचोटि ऊ त मिनिसाको बाख्रा छ, किरा खाएर झनै मरेको।
अनि के थियो?
खै। उसको कराउँदैछ प्याक्की पानी।
मैले के खाएछ कि भोकै छ होला हौ, उसको पेट छैन। दुध म तताएर ल्याउँछु ल। हँ?
अनि खुसा।
भोक लागेको जस्तो छ कि टमी छैन है, टमी छैन साँच्ची पनि उसको मम्मीले। अच्छा, यता आऊ त। त्यो मम्मीले बुबु दिँदैन हो डल्लेलाई, बुबु उमा पुइसो नि मियादी दुडा पुइदियो खोसा डेली सक्छ नि ल हो।
यो खिर नै यत्रो।
ऊ खाँदै खा दिँदैन दिँदैन क्या यसले।
ओको आइमा माइमा।
ओको बाख्रा नि लट्ठी पुमा दे ल खा त।
काले यता यतादेखि ल खा, ऊ दुध खा।
उमा दुधा पुइदियो घर।
मम्मीले त खालि कुट्दै दिँदैछ को।
खा खा।
दुध ताताएर ल्याउनुपर्छ ल, खाँदैन यसले। कि दुधले कि बिसाएको ए।
के को बिसाउँछ? उमा डुडामा पुऱ्याउँछु दे। उमा गुन्डीमा नि उमा लट्ठी पुमा पर्ने डुडा पुई। ऊ चाहिँ मस मस खाने, छोरालाई चाहिँ दुध नदिने? हँ, दुध नदिने हो? म नि मेरो डल्लेलाई, कसले मेरो डल्लेलाई भोक लाग्यो हो? अनि घाँस खानुपर्छ त्यही भएर घाँस। के के खाइस् मुमा यहाँ? के खाइस् मुमा? ओ गुन्डीमा चाहिँ त्यहाँ हप्तो सबै हप्तो। हँ?
आइज।
डुमै मिनी हो।
नामचिक नामचिक लिइरहेको छ। करेला एउटा भर्खरै गएको छ।
अनि के के हुन्छ को मच्छरहरू यहाँ छ। मेरो यता उयोहरू पनि मिलाउनु पर्ने यो अथा सिस्नो यिनीहरूलाई उयो ठेगान लगाइदिनु पर्ने हो यिनीहरूलाई। लामो लामो भइरहेछ यहाँ मेरो। यता दुई खालको मैले रोपेको, यो एक खालको कुन चाहिँ हो, कुन चाहिँ एक खालको हो, दुई खालको छ। यो चाहिँ अर्कै खालको होला, यो अर्कै खालको छ, दुई तिन खालको छ। धुम्म परिरहेको छ सिस्नो। अथवा त पोल्यो भने छैन, अस्ति पोलेर। मेरो एप्पलको बोट चाहिँ यहाँ छ है, एप्पलको बोट।
हजुरले भनेर
आज छ बुद्धको मूर्ति, हामी चाहिँ हिँड्दैछौँ। चिल्लो चिल्लो। म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। एकछिन भयो। घरमाथि चाहिँ मूर्ति राखेको छ।
हामी चाहिँ राति वक गर्न आएको।
के को मूर्ति?
हामी यहाँ चाहिँ मूर्तिहरू मैले देखेर चाहिँ यहाँ भिडियो बनाउँदै घरमा चाहिँ यहाँ चाहिँ मूर्ति पूजा छ। आजको मेरो भिडियो चाहिँ कस्तो।